अहिले हामी जित गुरु गणेश हुँदै तलेजु भवानीतर्फ लागिरहेका छौँ। आज मोहनी नखको महानवमी, तलेजु भवानी वर्षको एक दिन मात्र खुल्ने यसै परम्परालाई हामी जोड्ने प्रयास गर्दैछौँ। तारकेश्वर टु तलेजु आजको हाम्रो यात्रा। आज मोहनी नखको महानवमी, आजको हाम्रो यात्रा तारकेश्वर टु तलेजु भवानी। अहिले हामी तारकेश्वर नगरपालिकाबाट तलेजु भवानीको दर्शनको क्रममा लागिरहेका छौँ। अहिले हामी शेषमतीको लखपातो तीर्थ हुँदै तारकेश्वर टु तलेजु भवानी यात्रामा छौँ। अहिले हामी लखपातो तीर्थ अर्थात् दुगुर्नी पानी हुँदै अघि बढिरहेका छौँ। यो हो दुगुर्नी पानीको पुरानो बजार, जहाँ अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 4 बनिरहेको छ। त्यसैलाई हामी जोड्ने क्रममा छौँ। दुगुर्नी पानीको पुरानो बस्ती, पुरानो बजारहरू अहिले बाटो विस्तारको क्रममा सङ्कटग्रस्त भएको छ। अहिले हामी बाइपास आइपुगेका छौँ। अहिले हामी बालाजुको बाइपास आइपुगेका छौँ। आजको हाम्रो यात्रा तारकेश्वर टु तलेजु। यसै क्रममा अहिले हामी बालाजु बाइपास आइपुगेका छौँ, जहाँ सडक विस्तारको नाममा स्थानीय बसोबास गर्ने घरहरूको बिना मुआब्जा र बाटो विस्तारको नाममा लामो समयदेखि विवाद भइरहेको स्थान हो यो। यहाँबाट करिब धेरै घरहरू हटाएर सडक विस्तार गर्न खोजे पनि ती पुराना घरवासीहरूले अहिले पनि सडक विस्तार गर्न दिइरहेको छैन र यहाँ घर भत्काएर यसरी गाडीहरू पार्किङ स्थल बनिरहेको छ। बालाजु बाइपासको विवाद विश्वभर चर्चितै रहेको छ। यहाँ अब केही समयपछि यहाँ सडक बत्ती हाल्ने पनि तयारी भइरहेको छ। केही समयपछि यहाँको स्थान उज्यालो हुनेछ र यहाँ एउटा विवादित घर पनि बनेको छ। स्थानीयको घर भत्काएर सरकारले बनाएको यो नयाँ घर हो। बालाजु बाइपासको ठिक सामुन्ने अहिले हामी छौँ। अहिले हामी बालाजुको बाइपासको श्वेत विनायक मन्दिर अगाडिबाट अहिले हामी बालाजुको ज्ञान दाईको खाजाघर अगाडिबाट यस स्थानमा बाटोमा एउटा गणेश मन्दिर रहेको छ। केही वर्ष अघि यस गणेश मन्दिरको स्थापना यसरी बाटोमा भएको थियो। यस गणेश मन्दिरमा पूजा गर्दा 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 यहाँ गणेशको हामी सेप आइरहेको देखिन सक्छौँ। गणेश भगवानको एउटा विश्वास, ढुङ्गामा पनि गणेश भगवान नामले पूजा गर्यो भने गणेशको आकृति देखिन्छ भन्ने कुरा। यो हो बालाजु चौकीको अवस्था। जेनजी आन्दोलनले ध्वस्त बनाएको बालाजु चौकी अहिले खण्डहरको रूपमा परिणत भएको छ। बालाजु चौकीभित्र पनि नवदुर्गा मन्दिर रहेको हामी देख्न सक्छौँ र नुवाकोटको कणेलचोक भगवतीको यात्रामा नुवाकोट कणेलचोक भगवती बालाजुको यसै चौकीभित्र राख्ने गरेको छ। यो हो बालाजु औद्योगिक क्षेत्र, सम्भवतः नेपालको पहिलो औद्योगिक क्षेत्र, जहाँ तत्कालीन राजा महेन्द्रले नेपालमै पहिलो औद्योगिक क्षेत्रको रूपमा स्थापना गरेको थियो। र यो औद्योगिक क्षेत्रसँगै एउटा रहेको छ नगरपालिकाको बारुण यन्त्र। काठमाडौँ महानगरपालिकाको बारुण यन्त्र अहिले केही विवादमा परेको छ। रोम जलिरहँदा बाँसुरी बजाइरह्यो भन्ने कुरा अहिले सञ्चार माध्यमहरूमा आइरहेको परिप्रेक्ष्यमा बालाजुमा पनि यसरी बारुण यन्त्रहरू स्थापना भएको छ। यस्तै बालाजुमा रहेको अर्को एउटा विवादित हस्पिटल, पहिला यसलाई जनमैत्री भन्ने गरिन्थ्यो र जनमैत्री हस्पिटल माओवादीबाट सञ्चालित भन्ने कुरा सुनिन्थ्यो भने हाल यसको नाम सिल्भर स्टार राखेर नयाँ समुदायले नयाँ ग्रुपबाट सञ्चालित भन्ने गरिन्छ। तर यस हस्पिटलले त्यति जनविश्वास जित्न सकेको देखिँदैन। अहिले हामी बालाजुको चक्रपथ आइपुगेका छौँ। बालाजुको चक्रपथ कुनै समय काठमाडौँ सहर बाहिरको भन्ने गरिन्थ्यो। चक्रपथ बाहिर भएपछि गाउँ दूर दराज र एकदम विकटको रूपमा लिने गरिन्थ्यो। तर अहिले सहर विस्तार सहरभित्र भन्दा नि चक्रपथ बाहिर द्रुत गतिमा र भएको छ। यहाँ कुनै समय एउटा शहीदको शालिग स्थापना भएको छ। अब हामी पुरानो मान्यता अनुसार गाउँबाट सहर प्रवेश गरिरहेका छौँ, अर्थात् चक्रपथको परिधि नाघेर भित्री बजार प्रवेश गर्ने गरेका छौँ। कुनै समय नगरपालिकाले यी हरेक बोटहरूमा बिजुली बत्ती बाल्ने कार्य गरेको थियो। अहिले यो आलो खाएको छ। अब हामी बालाजुको विष्णुमती पुल कटेर नयाँ बजार प्रवेश गरिरहेका छौँ। यो हो विष्णुमती पुल। विष्णुमती पुल कटेपछि हामी प्रवेश गर्नेछौँ नयाँ बजार सोह्रखुट्टे, पकनाजोल, छत्रपाटी।
हुँदै केङ्ग गणेश र कम्बुकोट हुँदै हनुमान ढोका। अहिले हामी नयाँ बजारको धारामा आइपुगेका छौँ। कुनै समय यसै स्थान पर सार्वजनिक धारा थियो, त्यसैको कारण यस स्थानको नाम धारा रहन गएको थियो। तर अहिले सो मासिसकेको हामी देख्छौँ। धारा मासेर यहाँ एउटा सानो मन्दिर रहेको छ। पहिला यहीँ धारा थियो, सार्वजनिक धारा, अहिले मात्र यसरी रहेको छ। अहिले हामी नवरथाको दशौँ दिन अर्थात् नवमीको दिन आइपुगेका छौँ। सोह्रखुट्टे एउटा ऐतिहासिक स्थान हो भने सोह्रखुट्टेको नाम लिँदा यहाँ एउटा पुरानो मिठाई पसल पनि पाउँछौँ, लाखाछे, जुन निकै नै नेवाः समुदायमा प्रख्यात पसल हो। काठमाडौँ महानगरपालिकाले जडान गरेका नयाँ सडक बत्तीहरू यस्ता छन्। यो हो सोह्रखुट्टेको तिन बाटो। सोह्रखुट्टे ऊ पर मूल बाटोमा थियो भने अहिले अलिकति भित्र सरेको छ र सोह्रखुट्टेको ठिक सामुन्ने रहेको छ एउटा सोह्रखुट्टेमा रहेको एउटा गणेश मन्दिर छ। यस मन्दिरलाई प्रचलित नाम अनुसार पक्नाजो गणेश भन्ने गरिन्छ, तर यो सोह्रखुट्टेको तिन बाटोमा रहेको छ। सोह्रखुट्टेमा रहेको गणेश मन्दिरलाई पक्नाजोल गणेश किन भन्ने गरेको होला, इतिहासकै कुरा रह्यो। र सँगै रहेको छ सोह्रखुट्टे पार्टी, जुन पार्टी पहिला ऊ तिनकुनेमा थियो भने अहिले स्थानान्तरण भएको छ। सोह्रखुट्टे पार्टी सडक विस्तारको क्रममा यसरी यता स्थानान्तरण भएको छ। अब यहाँबाट हामी पुग्नेछौँ छत्रपाटी। सोह्रखुट्टे प्रहरी चौकी हुँदै अब हामी अगाडि बढिरहेका छौँ। अब हामी मूल सडक सहर कोलोग्राममा प्रवेश गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुनेछ ढुङ्गे धाराको अवस्था। पुरानो 16 वडा कार्यालय, अहिले 16 वडा कार्यालय विष्णुमतीको खोला छेउ सरेको छ। अहिले यहाँ क्लब भवन मात्र रहेको छ। सोह्रखुट्टे उकालो चढ्नासाथ हामी यहाँ एउटा ढुङ्गे धारा पनि देख्न सक्छौँ। घरको सिमानामै रहेको ढुङ्गे धारा। यो कुन ढुङ्गे धारा हो, अध्ययनकै विषय रह्यो। नयाँ बजार लाइनचोर सोह्रखुट्टेको तिन बाटोमा छौँ अहिले हामी। यहाँबाट अब हामी ठमेल प्रवेश गर्नेछौँ। सोह्रखुट्टेको ठमेल प्रवेश बिन्दुमा रहेको अर्को एउटा धारा। यो सोह्रखुट्टे पक्नाजोलको छत्रपाल भैरव काठमाडौँ उपत्यकाको प्रवेश बिन्दुको विविध स्थानमा यसरी छत्रपाल भैरवको स्थापना सहरको सुरक्षाको लागि स्थापना भएको भन्ने गरिन्छ। यसै क्रममा अहिले हामी पकनाजोल सोह्रखुट्टेको बीच भागमा रहेको छत्रपाल भैरव छत्रपाल भजन मण्डल परापूर्वकालदेखि भजन कीर्तन गर्ने घर, वडा नम्बर 16 पकनाजोल, काठमाडौँ। अहिले हामी काठमाडौँ उपत्यकाको प्रवेश बिन्दुमा रहेको छत्रपाल भैरव पकनाजोल साउन पार्टी अगाडिबाट बढिरहेका छौँ। यो हो ठमेल प्रवेश गर्ने सात गुम्तीको प्रवेश बिन्दु। अहिले हामी आइपुगेका छौँ साउन पार्टी। यस स्थानको नाम साउन पार्टी रहे पनि अहिले पार्टी मासेर यसरी क्लब भवन निर्माण भइसकेको छ र साउन पार्टी गणेश मन्दिर हामी यहाँ देख्न सक्छौँ। यो एनसिसिएस कलेजको प्रवेशद्वारमै रहेको एउटा शिव मन्दिर, एउटा पुरानो नेपाल युवक माध्यमिक विद्यालय र सँगै रहेको पुरानो पिपल्स क्याम्पस पकनाजोल। साउने पार्टी अब नाममा मात्र सीमित। अहिले हामी सोह्रखुट्टे आइपुगेका छौँ। सोह्रखुट्टे पार्टी, सोह्रखुट्टे पार्टी वरिपरि पनि विविध मठ मन्दिरहरू रहेका छन्। छत्रपाटी निःशुल्क चिकित्सालय, मन्दिर प्रवेश बिन्दु यहाँ एउटा ऐतिहासिक तिखापोखो रहेको छ। टेङ्ग गणेश टेङ्गल। अहिले टेङ्गल गणेशमा बिहानदेखि भक्तजनहरूको लाइन हामी देख्न सक्छौँ। रक्तकाली चोक टेङ्ग गणेशको उत्तर दिशामा रहेको छ। टेङ्ग गणेशको उत्तर दिशामा रहेको यो हो रक्तकाली, अर्को एउटा शक्तिपीठ। अहिले हामी नेटो भुलो अजिमा अर्थात् नरदेवी आइपुगेका छौँ। बिहानदेखि भक्तजनहरूको यहाँ पनि घुइँचो देखिसकेका छौँ हामी नरदेवी मन्दिर। ल है, हामी तलेजु आइपुग्यौँ। हनुमान ढोका परिसर प्रवेश। तलेजु भवानीको मन्दिर वर्षको एक दिन मात्र खुल्ने, आज नवमी। यहाँ बिहानको 5 बजेदेखि नै यत्रो लाइन लागिसकेछ। अब हामी बाजागाजासहित तलेजु भवानी दर्शन गर्नेछौँ। अहिले हामी कम्पोकोट अगाडि छौँ। तारकेश्वर टु तलेजु भवानी आजको हाम्रो यात्राको अन्तिम गन्तव्य। बाजा टोली दूर तारकेश्वर छैन दूर अन्तर्गत आज हाम्रो यात्रा तारकेश्वरदेखि तलेजु भवानीसम्म। अहिले हामी तलेजु भवानीको मन्दिर प्राङ्गणमा आइपुगेका छौँ। अहिले बिहानको 6 बज्न लागिसकेको छ, तर पनि पूजा नसकेको कारण तलेजु भवानीको गेट खुलिसकेको छैन।
भवानी खोल्यो। अहिले हामी बसन्तपुरको तलेजु भवानी दर्शनको क्रममा लाइनबद्ध, निकै लामो लाइन। आज बिहान तलेजु भवानी दर्शनको लागि सर्वसाधारणको दर्शनको लागि मूलद्वार खोल्न ढिलो भएको कारण लाइन पनि निकै लामो भएको छ। अहिले हामी पृष्ठभूमिमा देखिरहेका छौँ कुमारी माजुको देहछेँ। यस वर्ष कुमारी माजु नयाँ परिवर्तन भएको छ। अहिले हामी कुमारी माजुको देहछेँ अगाडि देहला अरे हनुमान ढोका पटाङ्गिनीको दक्षिण। अरू चुप्प लाएर बसेर हेर्नु भएन, सबैजना बसौँ भन्ने क्या।
यस वर्षको नवरथाको अन्तिम अन्तिम दिन अहिले हामी बसन्तपुर गद्दी बैठक अगाडिबाट तारकेश्वरबाट तलेजु भवानीको यात्रा आजको हाम्रो समाप्त भएको छ। अब हामी अर्को वर्ष यसरी नै जोड्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर र लोलाङ कर्चलको भाइ हाम्रो व्यस्त हुनुहुन्छ। यो अहिले मालश्री धुन हामी सुनिरहेका छौँ। श्री ग वज्र धिमे खला लोलाङको तर्फको प्रस्तुति हो यो। आज हामी तलेजु भवानीको दर्शनको क्रममा दोस्रो टोली हुने पुगेका छौँ। आज तलेजु भवानी दर्शन 6 बजेपछि मात्र सर्वसाधारणको लागि खुल्ला भएको थियो भने यहाँ अर्को एउटा नेपाली सेनाबाट बलि पूजा हुन गइरहेको छ र हामी अहिले जोडिरहेका छौँ बसन्तपुरको गद्दी बैठकको दक्षिण दिशाबाट, जहाँ कुमारी माजुको देहछेम पनि रहेको छ र देहछेममा हिजो मात्रै कुमारी माजु नयाँ विराजमान हुनुभएको छ। हस्, धन्यवाद। अहिले बसन्तपुरको दक्षिण दिशामा रहेको कुमारी माजु देहछेमको आँगनको डबलीमा नेपाली सेनाबाट सलामी भइरहेको दृश्य हो यो। नेपाली सेनाले बडा दशैंको उपलक्ष्यमा धुमधामका साथ पूजा गर्ने गर्दछ। ल बजम बजम। अहिले हामी जुद्ध शालिग अगाडिबाट जुद्ध शालिग जुद्ध सडक नयाँ सडकको सङ्गम स्थल गेली बाउले लाइन।